तहको सरकारको साझेदारीमा पनि एयरपोर्टहरूको व्यवस्थापन र सञ्चालन गर्न सकिन्छ। यो ऐनमा त्यो छैन, त्यो हालौँ भन्छु मैले, होइन, किनकि हामी सङ्घीयतामा गएका छौँ। मैले त्यो बेला केही अभ्यास गर्नु खोजेको थिएँ, खास गरी लुक्ला एयरपोर्टलाई पासाङ लमु गाउँपालिकासँग साझेदारीमा व्यवस्थापन सञ्चालन गर्ने, विराटनगरलाई महानगर, अब उनीहरू सक्षम छन्, विराटनगर महानगर यो दुनियाँमा धेरै ठाउँमा छ सहज यस्तो प्र्याक्टिसहरू। मेट्रोपोलिटन सिटीहरूले एयरपोर्टहरूको व्यवस्थापन गरेका छन्, सञ्चालन गरेका छन्। त्यस कारणले यसलाई हामीले तीन तहको सरकारलाई पनि पार्टिसिपेट गरौँ, होइन। अब जस्तो सुर्खेत जस्तो एयरपोर्ट त्यहाँको महानगर, त्यहाँको नगरपालिका, त्यहाँको प्रदेश सरकार र सङ्घले मिलेर गर्न सक्छ, होइन। यी केही मोडलहरू बनाउनुपर्छ भन्ने मलाई लाग्छ। एउटा चाहिँ हाम्रो स्टेट मेकानिजमको यो पार्टनरसिपको कुरा मैले गरेको छु, र अर्को चाहिँ प्राइभेट सेक्टर, प्राइभेट सेक्टरलाई अब एयरपोर्टहरूको सञ्चालन र व्यवस्थापनमा ओपन गर्नुपर्छ, होइन। यो पुरानो मान्यता बोकेर अनि हामीले बनाएका एयरपोर्टहरूको खर्च पनि नउठ्ने, सरकारी संयन्त्रले चलाउने, यही काठमाडौँ टिआइएको हामीलाई अनुभव छ। जबदेखि हामीले त्यो आउटसोर्सिङमा मानिसहरू राख्यौँ तब एयरपोर्टको सरसफाइ अलिकति राम्रो भयो, नत्र जहिले पनि मिडियामा के आउँथ्यो, एयरपोर्टको टोइलेट्स फोहोर छ, अर्को के फोहोर छ, यहाँ छ त्यहाँ छ, यस्तै न्युजहरूले हामीलाई चाहिँ बदनाम गरेका थिए। जब हामीले त्यसलाई अलिकति आउटसोर्सिङ गऱ्यौँ, अहिले त्यो न्युजहरू एकदम कम छ, त्यो चाहिँ मिनिमाइज भएको छ, त्यो राम्रो कुरा भएको छ। भनेपछि अरू चाहिँ एजेन्सीहरू आउँदैमा बिग्रिँदैन, त्यो अझै राम्रो हुँदछ। तर यसमा हामी स्पष्ट हुनुपर्ने कुरा के हो भने त्यसका केही कम्पोनेन्टहरू हुन्छन् जो सरकारसँगै हुन्छ, जस्तो अब इमिग्रेसन त प्राइभेटमा जाँदैन, होइन, सेक्युरिटीका कतिपय पार्टहरू प्राइभेटमा जाँदैन, कस्टम चाहिँ प्राइभेटमा जाँदैन, होइन, यी त सरकारकै एजेन्सीहरूले ह्यान्डलिङ गर्छ। तर ग्राउन्ड ह्यान्डलिङका कुराहरू, लगेज ह्यान्डलिङका कुराहरू, अरू चाहिँ टर्मिनल व्यवस्थापनका कुराहरू, अब यस्तो विषयवस्तुहरू चाहिँ प्राइभेट सेक्टरमा जानुपर्छ र त्यसको कानुनी व्यवस्थापन होस् भनेर मैले यहाँ भनेको छु।